अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता लागू हुने जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै आजबाट निर्वाचन आचार संहिता 2078 लागू हुने जानकारी गराएको हो। यसअघि चैत्र 3 गते आयोगले निर्वाचन आचार संहिता प्रकाशित गरेको थियो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम पौडेलले सामाजिक सञ्जालको प्रयोग सही ढङ्गले गर्न र निर्वाचन प्रचार प्रसार सम्बन्धमा आचार संहिताको पालना गर्न राजनीतिक दल, उम्मेद्वार लगायत सबैलाई आग्रह गर्नुभएको छ। आयोगले झण्डा, टीसर्ट, आमसभा, भेला लगायतका आचार संहिता अनुसारको प्रयोग गर्न भनेको छ। त्यसैगरी मौन अवधिमा मत माग्न, प्रचार गर्न नपाइने, मादक पदार्थको बिक्री वितरण र सेवनमा पूर्ण निषेध गर्न भनिएको छ। आयोगले उम्मेद्वारको राजीनामा दिनुपर्ने भन्ने विषयमा अदालतमा मुद्दा रहेकाले त्यसबारे कुनै निर्णय गर्न नपरेको पनि जनाएको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत नैतिक बन्धनको रूपमा रहेको कानुनी बन्धन भएको भन्दै राजनीतिक दल र सरोकारवालाले पूर्ण पालना हुने विश्वास गरेको छ। आचार संहिता उल्लङ्घन भए प्रक्रिया बमोजिम उम्मेद्वारको उम्मेदवारी समेत रद्द गर्न सक्ने तर्फ सचेत गराएको छ। आयोगले निर्वाचन स्वच्छ र मर्यादित बनाउन आयोगका साथै सरोकारवालाहरूले पनि साथ र सहयोग गर्न भनेको छ। नेपाल बार एसोसिएसनको अध्यक्षतामा गोपाल कृष्ण घिमिरे निर्वाचित हुनुभएको छ। गत 19 गते भएको मतदानको अन्तिम नतिजा आज आएको हो। आज दिउँसो आएको अन्तिम मत परिणाम अनुसार सत्तारूढ गठबन्धन निकट घिमिरे सहित प्यानल विजयी भएको हो। अध्यक्षका अर्का प्रत्याशी नेकपा एमाले निकट प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहका उम्मेद्वार विष्णुमती अधिकारी पराजित हुनुभयो। त्यसैगरी बारको महासचिवमा गठबन्धनका उम्मेद्वार अन्जिता खनाल र कोषाध्यक्षमा पनि गठबन्धनकै भरत बहादुर राउत विजयी हुनुभयो। 25 सदस्यीय रहने बारको कार्यसमितिका लागि 7429 मत खसेको थियो। सरकारले ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन एउटा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने भएको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले विशेषज्ञ सेवा सहितको अस्पताल निर्माणका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। साथै सरकारले विभिन्न 20 देशका लागि राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय समेत गरेको प्रवक्ता कार्कीले आज नियमित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। त्यसैगरी बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्रिपरिषदको 2075 असोज 5 गतिको निर्णय खारिज गर्ने निर्णय समेत हिजोको बैठकले गरेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले आउँदो निर्वाचनमा जित हासिल गर्ने दावी गर्नुभएको छ। एमाले निकट स्वास्थ्यकर्मी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देश बनाउनका लागि प्रचण्ड माधवलाई बहुमत दिएर पार्टी एकता गर्दा उल्टै आफैलाई हटाउन खोजेपछि उनीहरूलाई औकातमा फर्काइदिएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती पनि दिनुभएको छ। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्यकर्मीहरूले सक्नुपर्ने बताउनुभयो। चुनाव आएसँगै दलका नेताहरूले आफ्नो पार्टीले जित्ने र अर्को पार्टीले हार्ने दावी गर्दै आइरहेका छन्। देशभर चुनावी सभा र कार्यक्रममा केन्द्रित बनेर नेताहरूले एक अर्काको आलोचना गर्ने गरेका छन्। सरकारले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको छ। सरकारले निलम्बन गरेको बारे थाहा भएको र औपचारिक पत्र भने नआइसकेको गभर्नर अधिकारीले जानकारी दिनुभयो। हिजो बसेको मन्त्री परिषदको बैठकले अधिकारीमाथि छानबिन गर्न समिति गठन गरेको थियो। उहाँमाथि लागेका आरोपबारे छानबिन गर्न समिति नै गठन गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा चुनावी सभा गरेको छ। देशका विभिन्न सहरमा कार्यक्रम गरेपछि राप्रपाले आज काठमाडौँमा आमसभा गरेको हो। स्थानीय तह निर्वाचनको चुनाव लक्षित सभामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पूर्व अध्यक्षद्वय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायत नेताहरू सहभागी हुनुभएको थियो। कार्यक्रममा नेता कार्यकर्ताहरू हलो, झण्डा र पम्पलेटसहित उपस्थित भएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले 2046 पछि नेपाली काङ्ग्रेस, एमाले र माओवादीको गठबन्धनको शिकार भएको आरोप लगाउनुभयो। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले देश सामान्य अवस्थाबाट देखे जस्तो नभएको भन्दै इतिहासकै कठिन ढङ्गबाट चलिरहेको धारणा राख्नुभयो। कमल थापा नेतृत्वको राप्रपा नेपालले स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। यसअघि राजतन्त्र र हिन्दू राज्य हुनुपर्ने माग गर्दै आएको राप्रपा नेपालले सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरको स्वतन्त्रता सुनिश्चित गरिने बताएको छ। तर उसले लोभ, लालच र भ्रम सिर्जना गरेर सङ्गठित, योजनाबद्ध र जबरजस्ती रूपमा धर्म परिवर्तन गराउन नदिइने घोषणापत्रमा उल्लेख गरेको छ। आज सार्वजनिक घोषणापत्रमा सङ्घीयताको वर्तमान स्वरूप र संरचना नै परिवर्तन गर्नुपर्नेमा जोड दिइएको छ। सुशासन र समृद्धिमा प्रदेश सरकार र उपलब्धिमूलक देखिन छोडेको र खर्चालु मात्र भएको उसले बताएको छ। अध्यक्ष कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग तालमेलको प्रयास भइरहेको पनि बताउनुभयो। एमालेसँग समझदारी भएको खण्डमा राप्रपा नेपालका उम्मेद्वारहरूले पनि सूर्य चुनाव चिन्ह लिएर लड्न सक्ने उहाँको भनाइ थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आयातलाई प्रतिस्थापना गर्न नसके अर्थतन्त्रमा चुनौती कायमै रहने बताउनु भएको छ। आज राष्ट्र ब्याङ्कले आयोजना गरेको National Conference on Economics and Finance विषयको कार्यक्रममा गभर्नर अधिकारीले अर्थतन्त्र सहज बनाउन बाह्य क्षेत्रको व्यवस्थापनमा जोड दिनुभयो। आयात बढ्दा विदेशी मुद्रा आर्जन घट्दै गएकाले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको सुरुदेखि नै रेमिट्यान्स घट्दै गएको तथा आयात बढेको कारण शोधनान्तर घाटा र बैंकमा तरलता अभाव रहेको बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्यले बाह्य क्षेत्रमा चाप परेको र लगानी योग्य रकम नभएको कारण बैंकहरूमा ब्याजदर बढ्दै गएको गभर्नर अधिकारीको भनाइ छ। रामेछापमा पनि आजबाट टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय रामेछापमा रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले खोप अभियानको शुभारम्भ गर्नुभयो। खोप अभियानको पहिलो दिन आज गङ्गालाल एकाडेमीका 14 जना विद्यार्थीलाई खोप लगाइएको छ। जिल्लाभरका 44,410 जना बालबालिकालाई खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र शाहले बताउनुभयो। उहाँका अनुसार 36,330 जना विद्यालयका बालबालिका र विद्यालय बाहिरका 8,087 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य छ। 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाउनका लागि जिल्लामा 290 वटा खोप केन्द्र तोकिएको छ।
रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा साना होटल तथा लज व्यवस्थापन तालिम आजबाट सुरु भएको छ। भोलिसम्म सञ्चालन हुने तालिमको बागमती प्रदेशका पूर्व उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शान्ति प्रसाद पौडेलले उद्घाटन गर्नुभएको छ। होटल तथा पर्यटन व्यवसायी संघ नेपाल बागमती प्रदेशको संयोजन र रामेछाप होटल तथा पर्यटन व्यवसायी संघको सहकार्यमा नेपाल पर्यटन बोर्ड तथा होटल व्यवसायी महासंघ नेपालले आयोजना गरेको तालिममा रामेछाप सहित 4 जिल्लाका होटल व्यवसायी तथा कर्मचारीहरू सहभागी भएका छन्। तालिममा रामेछाप, दोलखा, सिन्धुली र सिन्धुपाल्चोकका होटल व्यवसायी तथा कर्मचारीहरूको सहभागिता रहेको रामेछाप होटल तथा पर्यटन व्यवसायी संघका अध्यक्ष शेखरमान श्रेष्ठले बताउनुभयो। रामेछापको रामेछाप नगरपालिकाले जिल्लामा रहेका 6वटा रेडियोलाई प्राथमिक उपचार बक्स वितरण गरेको छ। आज नगरपालिकाका प्रमुख नरबहादुर थापा मगरले हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी, रेडियो झन्कार र रेडियो इनर्जीलाई प्राथमिक उपचार बक्स वितरण गर्नुभएको हो। रेडियोमा काम गर्ने पत्रकारहरूलाई सामान्य औषधि उपचारमा सहयोग पुगोस् भनेर प्राथमिक उपचारका सामानहरू सहितको बक्स वितरण गरिएको नगरपालिकाका स्वास्थ्य शाखा संयोजक विष्णु बहादुर कार्कीले बताउनुभयो। उक्त प्राथमिक उपचार बक्समा 16 थरीका औषधिहरू रहेका छन्। ज्वरो, दुखाइ कम गर्ने, एलर्जी, पेट दुखेको, टाउको दुखेको, झाडा पखाला तथा बान्ता रोक्ने लगायतका औषधिहरू बक्समा रहेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्यो